So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी ग्रेड 12 को कम्प्युटर साइन्स सब्जेक्टको फाइनल इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु। So without wasting any time, let's move into our video है त। सो हामी चाहिँ युनिट वानबाट सुरु गर्छौँ। सो युनिट वानमा चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम, जसबाट चाहिँ 8 मार्क्स लगभग फिक्स हुन्छ। सो यसबाट चाहिँ हामीले 8 मार्क्सको लगभग स्योर क्वेसन्सहरू चाहिँ, इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ डिस्कस गर्छौँ। सो क्वेसन नम्बर वानबाट सुरु गर्छौँ हामी। सो क्वेसन नम्बर वानमा हामीलाई के सोधेको छ भन्दा, what is database and DBMS, list out the advantage and disadvantages of DBMS भनेको छ। यो पास्ट इयरमा चाहिँ यो क्वेसन एकदम मोस्ट रिपिटेसन क्वेसन रहेको छ। त्यसै गरी क्वेसन नम्बर टूमा चाहिँ explain the concept of different models of database management system with advantage and disadvantages भनेको छ। एडभान्टेज र डिसएडभान्टेज पनि लेख्न भनेको छ। त्यसै गरी क्वेसन नम्बर थ्रीमा चाहिँ डिफ्रेन्सिएट बिट्विन सेन्ट्रलाइज र distributed database system. So centralize database system र डिस्ट्रिब्युटेड डेटाबेस सिस्टमको डिफ्रेन्सिएट पनि सोधेको छ। त्यसै गरी क्वेसन नम्बर फोरमा चाहिँ which DBA, DBA भनेको के हो, डाटाबेस एडमिनिस्ट्रेटर, अनि what are the major responsibilities of DBA, database administrator भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर फाइभमा चाहिँ नर्मलाइजेसन भनेको के हो, what is normalization, अनि explain the normalization process with examples भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर सिक्समा चाहिँ डिफाइन the following terms भनेको छ। एमा चाहिँ डेटा डिक्सनरी, बीमा चाहिँ प्राइमरी की, सीमा चाहिँ रिलेसनसिप, डीमा चाहिँ डिएमएल, अनि ईमा चाहिँ एसक्युएल, त्यसै गरी एफमा चाहिँ डेटा इन्टिग्रिटी, जीमा चाहिँ डिडिएल, त्यसै गरी यचमा चाहिँ डेटा सेक्युरिटी र आईमा चाहिँ डेटाबेस सिस्टम भनेर सोधेको छ। यी टर्म्सहरूलाई चाहिँ तपाईँले डिफाइन गर्न सक्नुपर्छ। यी क्वेसन्सहरूमध्ये चाहिँ डिफाइन the following terms भनेर चाहिँ लगभग स्योर नै सोध्ने गर्छ। त्यसै गरी अब चाहिँ हामी युनिट टूतर्फ जान्छौँ। सो युनिट टूमा चाहिँ डेटा कम्युनिकेसन एन्ड नेटवर्किङ, जुन चाहिँ 9 मार्क्सबाट सोध्ने गर्दछ। सो क्वेसन नम्बर वानमा चाहिँ what is computer network, computer network भनेको के हो, अनि explain advantages and disadvantages of computer network भनेको छ। सो कम्प्युटर नेटवर्कको एडभान्टेज र डिसएडभान्टेज एक्सप्लेन गर्न भनेको छ। त्यसै गरी क्वेसन नम्बर टूमा चाहिँ discuss different types of computer networks on the basis of size. So साइजको आधारमा कम्प्युटर नेटवर्क्सलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ डिभाइड गरिएको छ, त्यसले चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर थ्रीमा हामीलाई के सोधेको छ भन्दा what do you mean by network topology भनेको छ। सो नेटवर्क टोपोलोजी भनेको के हो अनि explain the different types of network topologies भनेर सोधेको छ। सो नेटवर्क टोपोलोजिजको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू एक्सप्लेन गर्नु भनेको छ। त्यसै गरी क्वेसन नम्बर फोरमा चाहिँ differentiate between LAN and WAN. So local area network र वाइड एरिया नेटवर्कको डिफ्रेन्स सोधेको छ। त्यसै गरी क्वेसन नम्बर फाइभमा डिफाइन नेटवर्क आर्किटेक्चर, नेटवर्क आर्किटेक्चरलाई डिफाइन गर्नु पर्यो। त्यसै गरी differentiate between client server and peer to peer networks भनेको छ। हामीले चाहिँ क्लाइन्ट सर्भर र पियर टु पियर नेटवर्क्समा चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो, डिफ्रेन्स लेख्नु पर्यो। त्यसै गरी क्वेसन नम्बर सिक्समा चाहिँ differentiate between simplex, half duplex and full duplex भनेर सोधेको छ। हामीले चाहिँ यो तिनवटा बिच सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स बिच डिफ्रेन्स लेख्नु पर्यो। सो क्वेसन नम्बर सेभेनमा चाहिँ differentiate between the internet and intranet भनेको छ। सो इन्टरनेट र इन्ट्रानेट बिच चाहिँ हामीले डिफ्रेन्स लेख्न सक्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर एटमा चाहिँ what is internet addressing अनि डिस्कस नेटवर्क टुल भनेर सोधेको छ। इन्टरनेट एड्रेसिङ भनेको के हो, त्यसै गरी डिस्कस नेटवर्क टुल, नेटवर्क टुलमा चाहिँ हामीले डिस्कस गर्नुपर्ने हुन्छ। र यी क्वेसन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ युनिट टूबाट, जुन चाहिँ हामीले 9 मार्क्समा सोध्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर नाइनमा चाहिँ what do you mean by transmission media, transmission media भनेको के बुझ्छौ तिमीले भनेको छ। त्यसै गरी explain the different types of transmission media used in computer network भनेको छ। हाम्रो के के हुन्छ त different types of transmission media, एउटा गाइडेड हुन्छ, एउटा अनगाइडेड हुन्छ, त्यसलाई चाहिँ हामीले एक्सप्लेन गर्नु पर्यो। Different types of transmission media used in computer networks भनेको छ। त्यसै गरी क्वेसन नम्बर टेनमा चाहिँ what do you mean by the OSI reference model. So OSI reference मोडलको बारेमा लेख्नु पर्यो, के हो यो भनेको लेख्नु पर्यो। त्यसै गरी explain the different layers of the OSI reference model भनेको छ, विभिन्न लेयर्स पनि एक्सप्लेन गर्नु पर्यो। त्यसै गरी क्वेसन नम्बर इलेभेनमा चाहिँ डिफाइन the following terms भनेर डिफाइन गर्नुपर्ने भनेको छ। एमा चाहिँ रिपिटर, त्यसै गरी बीमा चाहिँ ब्रिज, सीमा चाहिँ प्रोटोकल, डीमा चाहिँ राउटर, ईमा चाहिँ सेटेलाइट, एफमा चाहिँ माइक्रोवेभ सिस्टम, जीमा चाहिँ सबनेट मास्क, एचमा चाहिँ म्याक एड्रेस, आईमा चाहिँ कोएक्सियल केबलको बारेमा पनि सोध्न सक्छ। त्यसै गरी जेमा चाहिँ फाइबर अप्टिक केबलको बारेमा पनि सोध्न सक्छ। यी टर्म्सहरू चाहिँ हामीलाई मोस्ट इम्पोर्टेन्ट रहेको छ च्याप्टर टूबाट। त्यसै गरी अब चाहिँ हामी युनिट थ्रीतर्फ जान्छौँ। सो युनिट थ्रीमा चाहिँ वेब टेक्नोलोजी रहेको छ, वेब टेक्नोलोजी सेकेन्ड, जुन चाहिँ 8 मार्क्सको इम्पोर्टेन्ट टपिक रहेको छ। सो क्वेसन नम्बर वानमा चाहिँ what is web technology, explain different data types used in JavaScript भनेको छ। सो वेब टेक्नोलोजी भनेको के हो अनि different data types used in JavaScript चाहिँ हामीले एक्सप्लेन गर्नु पर्यो। त्यसै गरी क्वेसन नम्बर टूमा चाहिँ डिफ्रेन्सको क्वेसन रहेको छ, differentiate between client side scripting and server side scripting भनेको छ। हामीले चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङ र सर्भर साइड स्क्रिप्टिङको डिफ्रेन्स लेख्नु पर्यो। त्यसै गरी क्वेसन नम्बर थ्रीमा चाहिँ What is event handling in JavaScript भनेको छ with given one example. So जाभास्क्रिप्टमा चाहिँ इभेन्ट ह्यान्डलिङ भनेको के हो, त्यसै गरी यसको एउटा इक्जाम्पल पनि देख्न भनेको छ। त्यसै गरी क्वेसन नम्बर 4मा चाहिँ what is jQuery, jQuery भनेको के हो अनि write its feature and write a program to display a message hello class 12 using jQuery भन्ने क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5मा चाहिँ what is JavaScript, JavaScript भनेको के हो, how can you add JavaScript to an HTML page, describe with an example भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 6मा चाहिँ what is jQuery, त्यसै गरी राइट it's feature, यसको फिचर पनि लेख्नु पऱ्यो भनेको छ। त्यसै गरी क्वेसन नम्बर 7मा चाहिँ what is JavaScript function, explain with calling function examples, यो पनि इम्पोर्टेन्ट नै रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8मा मोस्ट इम्पोर्टेन्ट भनेको what is PHP, PHP भनेको के हो र write the advantage of PHP भनेर सोधेको छ, PHP को एडभान्टेज सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 9मा चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ explain the different operators used in PHP भनेको छ। सो PHP मा चाहिँ युज्ड हुने डिफ्रेन्ट अपरेटर्सहरू यसलाई एक्सप्लेन गर्न भनेको छ। त्यसै गरी क्वेसन नम्बर 10मा चाहिँ what are the features of PHP, PHP को फिचर्सहरू के के हुन् भनेको छ। Write a PHP program to display the largest among 3 numbers भनेको छ। सो तीनवटा नम्बर बिच हामीले चाहिँ लार्जेस्ट नम्बर फाइन्ड गरेर डिस्प्ले गर्नु पर्यो युजिङ PHP programme. त्यसै गरी क्वेसन नम्बर 11मा चाहिँ हामीलाई के सोधेको छ भन्दा define SQL, write down the SQL queries to create a database, create a table, insert data in the table and query the data to display it भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 12मा चाहिँ write down the server side script to create a database, connect with it, create a table and insert data in it भनेर सोधेको छ। यी क्वेसन्सहरू चाहिँ हाम्रो युनिट 3बाट मोस्ट इम्पोर्टेन्ट रहेका छन्। त्यसै गरी अब चाहिँ हामी प्र्याक्टिकल प्रोग्राम्सतर्फ जान्छौँ। सो प्र्याक्टिकल प्रोग्राम्समा चाहिँ write JavaScript to display 1 to 10 using for loop, while loop and do while loop. त्यसै गरी 2मा चाहिँ create a page with a button with the value computer, on clicking the button your page should display computer science भनेको छ। त्यसै गरी 3मा चाहिँ write a JavaScript program to display welcome class 12 using the onload event भनेको छ। त्यसै गरी 4मा चाहिँ design a form with user name, address, email, password and submit button, validate the form using jQuery. त्यसै गरी 5मा चाहिँ design a form with user name and password and submit button, write a PHP code to get value of username and password using A मा डलर पोस्ट भेरिएबल अनि बीमा चाहिँ डलर गेट भेरिएबल भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6मा चाहिँ write a PHP program to check if a string is a palindrome or not भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 7मा चाहिँ write a JavaScript program to calculate the factorial of a given number भनेको छ। यो पनि मोस्ट इम्पोर्टेन्ट रहेको छ यी क्वेसन्सहरू चाहिँ। त्यसै गरी क्वेसन नम्बर 8मा चाहिँ write a JavaScript program to input 3 numbers and find the largest one using Java and PHP भनेर सोधेको छ। यो क्वेसन पनि हाम्रो इक्जामको लागि, फाइनल इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट मानिन्छ। त्यसै गरी अब चाहिँ हामी युनिट 4 तर्फ जान्छौँ। सो युनिट 4मा चाहिँ प्रोग्रामिङ इन सी रहेको छ, जसबाट चाहिँ हामीलाई 8 मार्क्सको इम्पोर्टेन्ट क्वेसन्सहरू रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 1मा चाहिँ what is C, C भनेको के हो, राइट it's feature भनेको छ, यसको फिचर लेख्न भनेको छ। त्यसै गरी क्वेसन नम्बर 2मा चाहिँ what are the advantages and disadvantages of C programming language भनेको छ। त्यसै गरी क्वेसन नम्बर 3मा चाहिँ what is a data type, explain the types of data with examples भनेको छ। त्यसै गरी क्वेसन नम्बर 4मा what is a variable, variable भनेको के हो, एक्सप्लेन it's type भनेको छ। त्यसै गरी क्वेसन नम्बर 5मा what is an operator, write its type and explain any 4 of them भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6मा what is a control structure, write the difference between break and continue statements with example, यो पनि मोस्ट इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी क्वेसन नम्बर 7मा चाहिँ what is looping, looping भनेको के हो, write the difference between while and do while loop with example भनेको छ। त्यसै गरी क्वेसन नम्बर 8मा चाहिँ define the term array, array भने एरेलाई चाहिँ हामीले डिफाइन गर्नु पर्यो। त्यसै गरी what is string, string भनेको के हो, त्यसै गरी explain any 4 string handling functions with example भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 9मा चाहिँ what are functions, functions भनेको के हुन्, write its feature and describe its type भनेको छ। यसको फिचर्सहरू लेख्नु पर्यो र यसको टाइप्सहरू डिस्क्राइब गर्नु पर्यो। त्यसै गरी क्वेसन नम्बर 10मा चाहिँ what is recursion technique, recursion technique भनेको के हो, एक्सप्लेन विथ वान इक्जाम्पल भनेको छ। एउटा इक्जाम्पल चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 11मा चाहिँ what is the concept of storage भनेको छ, differentiate between automatic storage and external storage भनेको छ। सो हामीले चाहिँ स्टोरेज कन्सेप्टको स्टोरेज भनेको के हो भनेको छ। त्यसै गरी अटोमेटिक स्टोरेज र एक्सटर्नल स्टोरेजको बिच डिफ्रेन्स लेख्नु पर्यो। त्यसै गरी क्वेसन नम्बर 12मा चाहिँ what is structure, structure भनेको के हो, Explain with an example, एउटा इक्जाम्पल सहित एक्सप्लेन गर्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 13मा चाहिँ differentiate between array and structure भनेको छ। हामीले चाहिँ एरे र स्ट्रक्चर बिच डिफ्रेन्स लेख्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 14मा चाहिँ differentiate between structure and union भनेको छ। हामीले चाहिँ स्ट्रक्चर र युनियन बिच डिफ्रेन्स लेख्न सक्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 15मा चाहिँ differentiate between array and pointer भनेको छ। त्यसै गरी क्वेसन नम्बर 16मा चाहिँ define the terms call by value र call by reference with example भनेको छ। हामीले चाहिँ कल बाई भ्यालु र कल बाई रिफरेन्स टर्म्सलाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ, विथ इक्जाम्पल डिफाइन गर्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 17मा चाहिँ what is a pointer, pointer भनेको के हो, एक्सप्लेन विथ इक्जाम्पल्स भनेको छ। त्यसै गरी क्वेसन नम्बर 18मा चाहिँ differentiate between structure and pointer भनेको छ। सो हामीले चाहिँ स्ट्रक्चर र पोइन्टर बिच डिफ्रेन्सहरू लेख्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 18मा चाहिँ के भनेको छ भन्दा स्ट्रक्चर र पोइन्टर बिच डिफ्रेन्स लेख्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 19मा चाहिँ differentiate between sequential access and random access techniques of data file भनेको छ। सो हामीले चाहिँ सेक्वेन्सियल एसेस र random access techniques of data file चाहिँ हामीले डिफ्रेन्सिएट गर्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 20मा चाहिँ differentiate between printf and fscanf function भनेको छ। सो हामीले चाहिँ प्रिन्टएफ फङ्सन र एफस्क्यानएफ फङ्सन बिच डिफ्रेन्स लेख्नु पऱ्यो। त्यसै गरी अब चाहिँ हामी इम्पोर्टेन्ट सेलेक्टेड सी प्रोग्राम्सतर्फ जान्छौँ। सो क्वेसन नम्बर 1मा चाहिँ write a program to input any three numbers and find out which one is the largest भनेको छ। यी क्वेसन्सहरू चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 2मा चाहिँ write a program to display day using switch statement depending upon the number entered, 1 for Sunday, 7 for Saturday। यो पनि इम्पोर्टेन्ट रहेको छ। सो यी क्वेसन्सहरूलाई चाहिँ तपाईँले इक्जाम दिनुभन्दा अगाडि घरमा एकचोटि राम्रोसँग प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। यी क्वेसन्सहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको लागि मोस्ट इम्पोर्टेन्ट रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 3मा चाहिँ write a program to input a number and check whether it is prime or not भनेको छ। त्यसै गरी क्वेसन नम्बर 4मा चाहिँ write a program to display the sum of even and odd numbers from 1 to 50 भनेको छ। त्यसै गरी क्वेसन नम्बर 5मा चाहिँ write a program to accept the age of 10 different employees and count the number of employees भनेको छ। एमा चाहिँ whose age is greater than or equals to 60 अनि बीमा चाहिँ whose age is less than 35। त्यसै गरी क्वेसन नम्बर 6मा चाहिँ write a program to enter elements for 3 by 3 matrices and display its sum भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 7मा चाहिँ write a program to accept 10 different numbers in an array and sort them in descending order भनेको छ। यी क्वेसन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8मा चाहिँ write a program to input a number and check whether it is palindrome or not भनेको छ। सो यो क्वेसनमा चाहिँ हामीले एउटा नम्बर इनपुट गर्न भनेको छ। त्यसै गरी त्यो चेक गर्नु पऱ्यो त्यो नम्बर प्यालिन्ड्रोम हो कि होइन भनेर। त्यसै गरी क्वेसन नम्बर 9मा चाहिँ write a program to input names of young students and sort them in alphabetical order भनेको छ। त्यसै गरी क्वेसन नम्बर 10मा चाहिँ write a program to read a number and print the sum of individual digits using recursion भनेको छ। यी क्वेसन्सहरू चाहिँ इम्पोर्टेन्ट रहेको छ। यो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी क्वेसन नम्बर 11मा चाहिँ write a program that reads names and addresses and rearranges names in alphabetical order using structure variables भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 12मा चाहिँ write a program to read young students records, store them in a data file and display in appropriate format using fprintf and fscanf भनेर सोधेको छ। सो यी क्वेसन्सहरू चाहिँ हाम्रो इम्पोर्टेन्ट सेलेक्टेड सी प्रोग्राम्सहरू रहेको छन्। सो यी क्वेसन्सहरूलाई चाहिँ तपाईँले इक्जामभन्दा अगाडि एकचोटि घरमा राम्रोसँग प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। त्यसै गरी अब चाहिँ हामी युनिट 5 तर्फ जान्छौँ। सो युनिट 5मा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, जसबाट चाहिँ 6 मार्क्सको क्वेसन्सहरू आउने गर्दछ। सो क्वेसन नम्बर 1मा चाहिँ what is OOP भनेर सोधेको छ। ओओपी भनेको के हो, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ओओपी भनेको के हो, describe its features भनेको छ। यसको फिचर्सहरू पनि डिस्क्राइब गर्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 2मा चाहिँ what are the advantages and disadvantages of using OOP भनेको छ। हामीले चाहिँ ओओपीको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेसहरू लेख्न पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 3मा चाहिँ एक्सप्लेन पोलिमर्फिजम एन्ड इनहेरिटेन्स भनेको छ। सो पोलिमर्फिजम र इनहेरिटेन्स भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको फिचर्सहरू हो। यसलाई चाहिँ हामीले एक्सप्लेन गर्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 4मा चाहिँ differentiate between OOP and structured programming language भनेको छ। सो हामीले चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ र स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज बिच डिफ्रेन्स लेख्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 5मा चाहिँ explain class, object and encapsulation भनेको छ। सो हामीले चाहिँ क्लास, अब्जेक्ट र इन्क्याप्सुलेसन टर्म्सलाई चाहिँ हामीले एक्सप्लेन गर्नु पऱ्यो। त्यसै गरी अब चाहिँ हामी युनिट 6 तर्फ जान्छौँ। सो युनिट 6मा चाहिँ सफ्टवेयर डेभलपमेन्ट मोडल, जुन जसबाट चाहिँ हामीले 6 मार्क्सको क्वेसन्सहरू सोध्ने गर्छ। So what is SPM, SPM भनेको के हो, explain major activities of software development process in brief भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 2मा चाहिँ what is software development model, software development model भनेको के हो, explain types with advantages and disadvantages भनेको छ। यसको टाइप्सहरू एक्सप्लेन गर्नु पर्यो विथ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस। त्यसै गरी क्वेसन नम्बर 3मा चाहिँ सिस्टम एनालिस्ट भनेको को हो अनि एक्सप्लेन रोल एन्ड क्यारेक्टरिस्टिक्स भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 4मा चाहिँ explain waterfall model, prototyping model and spiral model भनेको छ। त्यसै गरी क्वेसन नम्बर 5मा चाहिँ what is prototyping, prototyping भनेको के हो, राइट एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 6मा चाहिँ define SDLC, explain phases briefly भनेको छ। त्यसै गरी क्वेसन नम्बर 7मा चाहिँ what is feasibility study, feasibility study भनेको के हो, why is it necessary, किन यो नेसेसरी हुन्छ भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 8मा चाहिँ डिफाइन सिस्टम टेस्टिङ, सिस्टम टेस्टिङलाई चाहिँ हामीले डिफाइन गर्नु पऱ्यो। त्यसै गरी differentiate between black box and white box testing भनेको छ। सो हामीले चाहिँ ब्ल्याक बक्स टेस्टिङ र व्हाइट बक्स टेस्टिङको डिफ्रेन्स लेख्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 9मा चाहिँ what is algorithm and flow chart भनेर सोधेको छ। एल्गोरिदम र फ्लो चार्ट भनेको के हो? त्यसै गरी differentiate between system and program flow chart भनेको छ। सो हामीले चाहिँ system and program flow chart beach difference लेख्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 10मा चाहिँ differentiate between system analyst and system engineers भनेको छ। सो हामीले चाहिँ सिस्टम एनालिस्ट र सिस्टम एन्ड इन्जिनियर्स बिच डिफ्रेन्स लेख्न सक्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 11मा चाहिँ डिफाइन the following भनेर सोधेको छ। एमा चाहिँ डिएफडी, बीमा चाहिँ इआर डायग्राम, सीमा चाहिँ केस डायग्राम, त्यसै गरी डीमा चाहिँ युएमएल, त्यसै गरी ईमा चाहिँ सिस्टम फ्लो चार्ट, एफमा चाहिँ डकुमेन्टेसन, त्यसै गरी जीमा चाहिँ एल्गोरिदम, एचमा चाहिँ स्युडो कोड, आईमा चाहिँ decision table and decision tree, अनि जेमा चाहिँ प्रोटोटाइपिङ भनेर सोधेको छ। सो यी टर्म्सहरू चाहिँ हाम्रो युनिट 6बाट मोस्ट इम्पोर्टेन्ट टर्म्सहरू रहेका छन्। त्यसै गरी अब चाहिँ हामी युनिट 7तर्फ जान्छौँ। सो युनिट 7मा चाहिँ recent trends in technology chapter रहेको छ। यसबाट चाहिँ हाम्रो लगभग 5 मार्क्सको क्वेसन्सहरू सोध्ने गर्छ। सो क्वेसन नम्बर 1मा चाहिँ हामीलाई के सोधेको छ भन्दा what do you mean by AI, AI भनेको के हो, त्यसै गरी how does it affect modern society, कसरी यसले मोडर्न सोसाइटी एफेक्ट गरेको छ भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 2मा चाहिँ explain big data and its type भनेर सोधेको छ। हामीले चाहिँ बिग डेटालाई एक्सप्लेन गर्नु पऱ्यो अनि यसको टाइप्सहरू पनि एक्सप्लेन गर्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 3मा चाहिँ what is big data, big data भनेको के हो, राइट it application भनेको छ। सो हामीले बिग डाटाको एप्लिकेसन्सहरू लेख्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 4मा चाहिँ what is e commerce, e commerce भनेको के हो, राइट it's advantage भनेको छ। सो हामीले चाहिँ इ कमर्सको एडभान्टेजहरू लेख्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 5मा चाहिँ what is mobile computing, mobile computing भनेको के हो र राइट it's feature भनेको छ, यसको फिचर्सहरू पनि लेख्नु पऱ्यो। त्यसै गरी क्वेसन नम्बर 6मा चाहिँ डिफाइन the following terms भनेर सोधेको छ। त्यसै गरी क्वेसन नम्बर 6मा चाहिँ डिफाइन the following terms भनेर सोधेको छ। एमा चाहिँ एम कमर्स, मोबाइल कमर्स, त्यसै गरी बीमा चाहिँ रोबोटिक्स, सीमा चाहिँ इ लर्निङ, त्यसै गरी डीमा चाहिँ भर्चुअल रियालिटी, ईमा चाहिँ सोसल मिडिया र एफमा चाहिँ आइओटी, जीमा चाहिँ इ गभर्नेन्स, त्यसै गरी एचमा चाहिँ क्लाउड कम्प्युटिङ रहेको छ। यी टर्म्सहरू चाहिँ हाम्रो युनिट 7बाट मोस्ट इम्पोर्टेन्ट टर्म्सहरू रहेका छन्। सो आजको भिडियोमा चाहिँ यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।